नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 2 डिसेम्बरको दिन तपाईहरुका ग्रह गोचरले कस्तो पार्छ, के गर्दा राम्रो हुन्छ र तपाईको ग्रह स्वामीले आज के भनिरहेको छ भने तपाईको स्वास्थ्यमा आज कस्तो रहन्छ र वैवाहिक जीवनमा कस्तो रहन्छ, प्रेम सम्बन्धमा, धन सम्पत्तिमा, परिवारमा, व्यवसायमा आज कस्तो रहन्छ, जागिरमा रहनेहरूको आजको दिन कस्तो रहन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज मङ्सिर महिनाको 16 गते, शुक्ल पक्ष द्वादशी तिथि 12:20 सम्म, डिसेम्बर महिनाको 2 तारिक मंगलबार। आज चन्द्रमा रहन्छन् मेष राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय होस्, शुभ होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त बनेको छ 11:54बाट 12:37सम्म। अमृतकाल आजको 2:23बाट 3:49सम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, शुभ यात्रा गर्दा, नयाँ काम केही थालनी गर्दा हजुरहरूले 10:56बाट 12:16सम्ममा गर्नुभयो भने नि सबै काम शुभ पनि हुन्छ, सफल पनि हुन्छ। आजको अशुभ समय राहुकाल बेलुका 2:56बाट 4:16सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ। किनभने नि राहुकालमा जे काम गरिन्छ अलिकति समस्या पर्छ, गर्दा गर्दैको काम अड्किन सक्ला र त्यस कारणले राहुकाल चाहिँ पार गरेर गर्नु भने हजुरलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशिलाई आजको दिनमा कस्तो रहन्छ त, तपाईँका ग्रह गोचरले कस्तो बनाउँछ भन्दा आजको दिनमा त्यो तपाईँको राम्रो दिन बनेको छ, आनन्ददायक दिन पार हुन्छ। जागिर गर्नेहरूको भने आज सामान्य रूपमा पार हुनेछ। मन काममा के बदलावको विचार आज तपाईँलाई हुन सक्ला। आज घरमा हजुरको मध्यम रूपमा पार हुन्छ। विदेशमा जो शिक्षा गर्न पढ्न हजुरले सोचिरहेको भए नि आज राम्रो हजुरको अवसर प्राप्त हुन सक्ला। आज शिक्षा क्षेत्रमा हजुरले आज प्रदर्शन गर्ने दिन बनेको छ, नाम सम्मान बढ्नेछ। धन सम्पत्ति आज जो फिल्म उद्योगमा काम गरेको छ नि त्यसको हजुरले सोचे भन्दा पनि ज्यादा लाभ हुन्छ। स्वास्थ्यमा तपाईँको कस्तो रहन्छ त भन्दा स्वास्थ्यमा जसको सुगरको बिमारी छ त्यसलाई आज अलिकति परेशानी बढ्छ, धैर्य राख्नुपर्छ, खानपिनमा राम्रो ध्यान दिनुपर्छ तपाईँले, राम्रो हुन्छ। जागिरमा आज अलिकति कुदाकुदी हुन्छ भए पनि काम चाहिँ हजुरको सफल भएर जानेछ। प्रेम सम्बन्धमा भने आज हजुरको राम्रो रोमान्टिक आनन्दको दिन पार हुन्छ र घरको हजुर आज घरमा खुसीको माहौल बन्नेछ, मस्ती फुर्तीले आज दिन पार हुन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ, के गर्दा राम्रो हुन्छ भने आजको दिनमा मङ्गलबारको दिन छ, हनुमानलाई स्मरण गरेर पूजा गरेर रातो वस्त्र केही चढाइदिएर तपाईँ निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ, लाभ हुन्छ। आज अचानक तपाईँकी आमाको नि स्वास्थ्य अलिकति बिग्रिन सक्ला, अलिकति ध्यान दिनुपर्छ तपाईँले, अनि मात्रै राम्रो हुनेछ। हजुरको लाकी नम्बर आजको हुन्छ 5, रातो रङ लिनु भने राम्रो हुन्छ। गरी अब वृष राशिलाई आजको दिनमा कस्तो रहन्छ, तपाईँका ग्रह गोचरले कस्तो बनाउँछ भन्दा आजका दिनमा हजुरको अनुभवले कार्यमा हजुरको लाभ हुनेछ। तपाईँको अनुभव आज राम्रो रहन्छ नि। परिवारमा कोही सदस्यको बिचमा राम्रो तालमेल बनाएर राख्नुपर्छ, नभए नि अलिकति झगडा हुन सक्ला तपाईँलाई। आज हजुरको धन सम्पत्तिमा कानुनी मामलामा जोड्नेहरूको भने आज राम्रो धन कमाउने दिन भनेको छ। हजुरको स्वास्थ्यमा आँखाको अलिकति समस्याले नि तपाईँलाई परेशानी गर्न सक्ला है आजका दिनमा। र करियरमा लेखाइ पढाइमा विद्यार्थीहरूलाई भने आज तपाईँको लक्ष्य पुरा गर्ने दिन भनेको छ। भविष्यको लागि पनि आज उज्जवल बनिन्छ। प्रेम सम्बन्धमा राम्रो दिन पार हुन्छ, आज खुसीले पार हुन्छ। परिवारमा वाद विवाद झगडाबाट बच्नुपर्छ नि, एउटा ग्रहले तपाईँलाई त्यस्तो बनाएको छ र परेशानी बढ्न सक्ला, त्यसले धैर्य राखेर हजुरले निक्लिनु भयो भने राम्रो हुन्छ। तपाईले आज के उपाय गर्नुपर्छ भने घरको इष्टदेवतालाई जहाँ पूजा गर्नुहुन्छ घिउको दीप जलाइदिएर तपाई घरबाट निस्किनु भने नि तपाईका शुभ समाचार केही आउन सक्ला आजका दिनमा। भाइ बहिनीका साथमा आज सपिङ गर्नु पर्ला तपाईले। तपाईको लाकी नम्बर आजको 5 हुन्छ, पहेँलो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी अब मिथुन राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा हजुरको दिन आज शुभ जान्छ भन्दा आज तपाईको स्वास्थ्यमा अलिकति तलमाथि हुन्छ नि, यसैले स्वास्थ्यको मामलामा लापरवाही आज नगर्नुहोला, खानपिनमा ध्यान दिनुहोला, पानी आज ज्यादा पिउनुपर्छ हजुरले। आज हजुरलाई यस्तो सल्लाह दिया जान्छ कि केही काममा पनि हतार नगर्नुहोला। हतार गरेर लाभ गर्ने चक्करमा हुँदाखेरि अलिकति तपाईलाई हानि हुन सक्ला। हतार नगरी सल्लाह गरेर चाहिँ तपाई धनको कारोबार गर्नुभयो भने नि तपाईलाई राम्रो हुन्छ। व्यवसायमा धन लाभ हुन्छ आज हजुरको, तर स्वास्थ्यमा हजुरको सर्दी खोकीले अलिकति परेशानी गर्न सक्ला। सरकारी जागिरमा आज लाभ पाइन्छ, पद उन्नतिको दिन देखाएको छ, ट्रान्सफर पनि हुने सम्भावना आज तपाईलाई देखाइरहेको छ। लभ लाइफमा जो लभ लाइफ गर्छ नि विवाहिकको बन्धनमा आज बाँधिनु पर्ला, त्यस्ता खालको योग तपाईलाई देखाइरहेको छ। जीवनसाथीसित परिवारमा आज संयम राख्नुपर्छ, तपाईले धैर्य राख्नुपर्छ। तपाईको बोलीले गर्दा नि झगडा हुन सक्ला नि, अलिकति ध्यान दिनुपर्छ। र आजको दिनमा तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ हजुरको दिन शुभ हुन्छ भन्दाखेरि नि लक्ष्मी मातालाई सेवा गर्नुपर्छ। लक्ष्मी माताको कृपा हजुरलाई चलिरहेको छ र लक्ष्मी मातालाई रातो फुल चढाएर चाहिँ तपाई निस्किनु भने तपाईको सबै काम बन्नेछ। कोही समारोहमा, कोही धर्मको कार्यमा तपाईको आज निमन्त्रण पनि आउन सक्ला। र आजको दिनमा तपाईले लाकी नम्बर लिनुपर्छ 8, पहेँलो रङ लिनु भने राम्रो हुन्छ नि तपाईलाई। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा कर्कट राशिको दिन कस्तो जान्छ, तपाईको ग्रहले के भनिरहेको छ भन्दा आज तपाईलाई नि कोही राम्रो खानामा मन बढ्नेछ, मन आनन्द लागिरहन्छ, धैर्य गर्नुपर्छ हजुरले, धार्मिक कार्यमा भाग लिन सकिन्छ। आज धर्म गर्नलाई हजुरको मन के गरौँ कसो गरौँ हुन्छ। सामाजिक काममा आज भाग लिएर अगाडि बढ्ने दिन बनेको छ। आर्थिक पक्षमा नि अलिकति सन्तुलन राख्नुपर्छ है तपाईले। कमाइको लागि नचाहिँदो खर्च आज नगर्नुहोला। तपाईको ग्रह यस्तो भनेको छ कि ग्रहले गर्दा खर्च ज्यादा हुन्छ, मेहनत गरेको त्यति फल आज पाइँदैन, अल्छी ज्यादा हुन्छ तपाईलाई र अल्छीलाई त्याग गर्नुपर्छ। स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ अनि मात्रै राम्रो हुन्छ। खानपिनमा ध्यान दिनु भएन भने राम्रो हुन्छ। करियरमा, कर्म क्षेत्रमा जसको इलेक्ट्रोनिक क्षेत्रमा करियर बनाएको छ नि सफल हुन्छ, आज राम्रो लाभ हुन्छ नि तपाईलाई। प्यारमा हजुरले भने जस्तै दिन आज पार हुन सक्ला, राम्रो आनन्दको दिन पार हुन्छ। परिवारमा कोही माङ्गलिक पूजा हुन सक्ला। आज कहीँबाट दुःखको समाचार पो सुन्न पाइन्छ कि त्यसले गरेर नि मन अलिक उदासी भइरहन्छ। तपाईले आज के उपाय गर्नुपर्छ भने नि पिपलको वृक्षमा जल चढाई 3 पल्ट परिक्रमा गरेर चाहिँ तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। जसको सुनको आभूषणको व्यापार छ नि त्यसको आज राम्रो लाभ बन्नेछ, सुख बन्नेछ। तपाईको लाकी नम्बर आजको 5 हुन्छ, रातो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा कस्तो रहन्छ, कर्कट राशिले के गर्दा आजको दिन शुभ हुन्छ भन्दाखेरि नि आजको दिनमा तपाई प्रपर्टी किन्नका लागि मन भइरहन्छ, केही घर बनाउन, केही नयाँ वस्तु किन्नलाई आज तपाईको मन भइरहन्छ र हजुरको काम पनि आज सफल हुन्छ। प्रबन्धक क्षेत्रमा पनि आज कामयाबी भनिन्छ। लभ लाइफमा आज प्रेमको साथ रोमान्टिक समय बिताउने मौका आज पाइन्छ। व्यवसायमा पार्टनरसिपबाट बच्नुपर्छ नि। पार्टनरसिपमा तपाईले गर्नुभयो भने नि आज अलिकति हानि हुन सक्ला, त्यसमा चाहिँ बच्नुपर्छ नि। जागिर गर्नेहरूको भने, व्यवसाय गर्नेहरूको भने राम्रो लाभ हुन्छ आज। प्रेम सम्बन्धमा भने तपाईलाई यस्तो कल्पना हुन्छ कि आज कहाँ हराइरहनुहुन्छ, मनमै कहीँ हराइरहनुहुन्छ, त्यस्ता खालको योग तपाईलाई देखाइराखेको छ। फ्यामिलीमा भने आज परिवारमा हजुर उदास उदास केही कुरा नमिल्न सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। दाम्पत्य जीवनमा सुख सम्पत्ति खुसी बनिरहन्छ हजुरलाई आजका दिनमा। राजनीति क्षेत्रमा रहनेहरूको राम्रो आज मान सम्मान बढ्ने दिन बनेको छ र आज लाकी नम्बर हजुरको 1 हुन्छ, पहेँलो रङ लिनुपर्छ भने तपाईलाई राम्रो हुन्छ।
राशिलाई आजको दिनमा कन्या राशिलाई के भनिरहेको छ, तपाईको ग्रह गोचरले आज कस्तो भन्दैछ भने आजका दिनमा कोही नयाँ काम लिएर तपाई व्यस्त रहनुहुन्छ। आज कोही कार्यक्रममा हजुरको व्यवस्था गर्नका लागि आज राम्रो दिन बनेको छ। परिवारमा खुसीको माहौल हुन्छ। सन्तान पक्षमा पनि आज खुसी पाइन्छ। व्यापारीमा आज लाभ हुने मौका पक्का पनि पाइन्छ। व्यवसायमा कहीँ धन लगाउँदा आज लाभ हुन्छ नि तपाईको। स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ। जागिर गर्नेहरूको आज जागिरको सिलसिलामा कहीँ यात्रा गर्नु पर्ला। लभ लाइफमा भने सोच सम्झिएर मात्रै कुरा गर्नु मात्रै राम्रो हुन्छ नि। बेलुकीको टाइममा हजुरले अलिकति पर्खिनु पर्ला, त्यसले गर्दा मन अलिकति उदास भइरहन्छ। परिवारको साथमा आज यात्रा कहीँ गर्नु पर्ला। र आज तपाईले के उपाय गर्नुपर्छ भने नि हनुमानको मन्दिरमा गएर हजुरले केही गन्ध तेल, सुगन्धी तेल लगाइदिनु वा चढाइदिएर तपाईँ निस्किनु राम्रो हुन्छ, सकारात्मक बनिरहन्छ हजुरलाई। ससुराली पक्षमा भने आज राम्रो लाभ हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 7, रातो रङ लिनु आजका दिनमा भने शुभ हुन्छ। त्यसै गरी आज तुला राशिलाई तपाईको ग्रह गोचर ग्रह स्वामीले के भनिरहेको छ भने आजका दिनमा कार्यक्षेत्रमा आज हजुरको सम्भलिएर काम गर्नुपर्छ, नभए नि विरोधीले हजुरलाई हानि गराउन सक्लान्, हजुरको पछाडिबाट तिर मार्न सक्लान् नि विरोधीले, राम्रो ध्यान दिनुपर्छ। आज हजुरले केही काम गर्दा पनि बचेर काम गर्नुपर्छ। व्यापार गर्नेहरूको आजको दिन अर्कालाई विश्वास नगरिदिनु होला। आजका दिनमा धन सम्पत्तिमा खर्च ज्यादा रहन्छ। इलेक्ट्रिकको व्यवसाय गर्नेहरूको भने आज राम्रो, तपाईले सोचे भन्दा पनि ज्यादा लाभ हुन्छ। आज हजुरको स्वास्थ्य अलिकति बिग्रिन सक्ला, थकाइको अनुभव हुन सक्ला, ध्यान दिनुपर्छ। जागिरमा सबै सहयोगीसित अलिकति सतर्क रहँदा मात्रै आज तपाईलाई राम्रो हुनेछ। लभ लाइफमा भने आज हजुरको लभ लाइफको साथमा कहीँ घुम्न जानु पर्ला, योग राम्रो बनेको छ। परिवारको सदस्यको बिचमा अलिकति झगडा विवाद हुन सक्ला नि, धैर्य लिनुपर्छ। आज घरमा बसेर हजुरले रुम सजाउने या केही सजाउने वस्तुमा हजुरको मन भइरहन्छ र आज घरको केही काम गर्दाखेरि केही वस्तु भाँचिन सक्ला, फुट्न सक्ला, हानि हुन सक्ला, धैर्य राख्नुपर्छ तपाईले भने राम्रो भएर जान्छ। तपाईको लाकी नम्बर 3 हुन्छ, पहेँलो रङ लिनु भने आजका दिनमा शुभ हुन्छ। गरी वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहला त? आजको दिनमा तपाईको प्रबन्धक क्षेत्रमा आज कामयाबी मिल्नेछ। आज स्वास्थ्यमा चिन्ता अलिकति हुन्छ, परेशानी अलिकति हुन्छ। धार्मिक कार्यमा अब सामाजिक कार्यमा आज भाग लिने हजुरको मौका पाइन्छ। पितृ सम्पत्तिबाट आज राम्रो लाभ हुन्छ नि तपाईको। स्वास्थ्यप्रति अलिकति सतर्क रहनुपर्छ। जागिर गर्नेहरूको प्रतियोगिता तयारीमा आज बिजी रहन्छ। र लभ लाइफमा भने आज केहीको चर्चा हुन सक्ला र चर्चालाई ध्यान नदिनु हजुरले, ग्रहले त्यस्तो बनाएको छ। फ्यामिलीमा भाइ बहिनीको आज कोही जागिर पाउने योग बनेको छ। परिवारमा खुसीको माहौल आज रहन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने तुलसीको फेदामा जल चढाएर तुलसीको 3 पल्ट परिक्रमा गरेर तपाई निस्किनु भने तपाईको स्वास्थ्य पनि राम्रो हुन्छ, काम पनि शुभ हुन्छ नि। कोही सन्तानबाट गरेको योजनामा आज लाभ हुनेछ। तपाईको लाकी नम्बर हुन्छ 6, निलो रङ लिनु आज राम्रो हुन्छ। धनु राशि। धनु राशिलाई आज कस्तो रहन्छ भन्दा आजका दिनमा हजुरको परिवारमा खुसी हुन्छ। हजुरको सन्तान पक्षबाट पनि आज खुसी रहन्छ। व्यापारीलाई आज राम्रो लाभ हुने मौका पाइन्छ। हजुरको प्रपर्टी किन्नका लागि आज मन नि उताउलो भइरहन्छ, सफल पनि हुन्छ हजुरको आजका दिनमा। कपडामा जसको कपडाको व्यवसाय छ, पसल छ नि, त्यसको राम्रो कारोबारमा आज लाभ हुनेछ। कोही बिमारी स्वास्थ्यमा नि कोही घरमा सदस्य कोही बिमारीको चपेटमा आज आउन सक्लान्। र आज कोही नेसनल कम्पनीमा जसको जागिर छैन, जागिरको प्रयास गर्नुभएछ भने अफर आउन सक्ला। लभ लाइफमा भने आज हजुरले केही वादा गरेको छ भने नि त्यो वादा पुरा गर्ने दिन बनेको छ नि, नभए सम्बन्ध बिग्रिन सक्ला। परिवारमा खुस समाचार आज आउन सक्ला। सन्तानबाट पनि आज हजुरको राम्रो खुसीको समाचार आउँछ। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि दुर्गा माताको कृपा हजुरलाई चलिरहेको छ। दुर्गा मातालाई सेवा गरेर घरबाट निस्किनु सक्नुहुन्छ भने खिर पकाएर हजुरले कोही एउटी कन्यालाई भए पनि खुवाएर तपाईँ निस्किनु भने नि तपाईको राम्रो हुन्छ। आज हजुरको कोही मित्रसित राम्रो साथ आज बित्नेछ। तपाईको लाकी नम्बर 3 रातो रङ लिनु आजका दिनमा भने शुभ हुन्छ।
अब जाउँ मकर राशि। मकर राशिलाई आजको दिनमा कस्तो रहला? तपाईँको लाइफमा आज प्रेमीको साथमा नि रोमान्टिक समय बिताउने आज मौका पाइनेछ। आज तपाईँलाई काममा पनि मन जानेछ, भोजन आज आनन्द पाइनेछ, कसैले हजुरलाई निमन्त्रण पनि गर्न सक्लान्। धार्मिक कार्यमा आज भाग लिएर अगाडि बढ्ने दिन बनेको छ। आज सामाजिक काममा भाग लिएर हजुरको मान बढ्ने दिन बनेको छ। व्यवसायमा आज धन कहीँ धन लगाउनु भने उत्तम दिन बनेको छ नि तपाईँलाई। स्वास्थ्यमा ख्याल राख्नुपर्छ, खानपिनमा सन्तुलन बनाएर राख्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ नि। जागिर गर्नेहरूको भने परेशानी अलिकति बढ्छ, केही काम अलिकति ज्यादा हुन सक्ला, त्यस कारणले गर्दा अलिकति ध्यान दिनुपर्छ। आज प्रेम सम्बन्धमा चाहिँ अलिकति अमिलो हुन सक्ला, प्रेम सम्बन्ध टुट्न सक्ला, सतर्क रहेर कुरा गर्नुपर्छ, किनभने तपाईँको ग्रह अलिकति तलमाथि भएका छन्। र घर परिवारमा आज आउन जान तपाईँका पाहुना गर्न सक्ला नै आजका दिनमा ध्यान दिनु। आँखामा हजुरको अलिकति कमजोरी हुन सक्ला है आँखा, त्यसमा ध्यान दिनुपर्छ। आज तपाईँले के उपाय गर्नुपर्छ भने हनुमानजीलाई स्मरण गरेर पूजा गरेर ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु भने नि तपाईँको भाग्यका बलले पनि कोही काम बनिनेछ। तपाईँको लाकी नम्बर हुन्छ 2, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा कस्तो रहला? आजका दिनमा हजुरको कोही घरको सदस्यसित व्यस्तता, बिना बिताको चिन्ता बनिरहन्छ तपाईँको घरको मान्छेसित है, जसले गरेर मन तपाईँको विचलित हुन्छ, के गरौँ कसो गरौँ कहाँ जाउँ, त्यस्ता खालको अनुभव आज तपाईँलाई हुन सक्ला। जीवनसाथीसित कहीँ घुम्न जानु पर्ला तपाईँले आजका दिनमा, सपिङ गर्न धन खर्च हुन्छ आजका दिनमा। धन सम्पत्तिमा भने व्यवसायमा कोही राम्रो एउटा साक्षर हुन सक्ला, लाभ हुन्छ हजुरको। स्वास्थ्यमा अलिकति तलमाथि रहन्छ आजका दिनमा, बाहिर नजानु होला तपाईँले, आज राम्रो हुन्छ। कोही साथीसित आज हजुरको कोही जागिरमा समस्या पर्न सक्ला, अलिकति सावधान रहनुपर्छ। व्यक्तिगत जीवनमा आज प्यार बढ्नेछ तपाईँको, राम्रो लागिरहन्छ। पारिवारिकमा सामाजिकमा आज सम्मान बढ्नेछ। र तपाईँले के उपाय गर्नुपर्छ भने शनि महाराजलाई सेवा गरेर हजुर निक्लिनुपर्छ, राम्रो हुन्छ तपाईँलाई। र आज कोही दामी वस्तु तपाईँको हराउन सक्ला, ध्यान दिनुपर्छ। तपाईँको लाकी नम्बर 9, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशिलाई आजको दिनमा कस्तो रहन्छ भन्दा आज तपाईँको कहीँबाट पनि अलिकति लाभ हुने, लाभ प्राप्त हुने योग देखाइरहेको छ। आर्थिक स्थिति मध्यम रहन्छ, तर सानो तिनो लाभले तपाईँको आज दिन योग काटिनेछ। आज कोही कसैले सहाय गर्न सक्लान्, तपाईँलाई पसन्द चाहिँ हुँदैन, राम्रो चाहिँ लाग्दैन, भए पनि सहाय गर्न कोही आउन सक्ला। आज सन्तानबाट खुसीको समाचार आज पाइन्छ। र हजुरले आज कारोबारमा कोही साथीसित आज राम्रो सहयोग गर्नुभयो भने लाभ पनि हुन्छ। स्वास्थ्यमा सामान्य रहन्छ। जागिर गर्नेहरूको भने कोही अफिसरसित तालमेल बसाएर बस्नु भएन भने नि परेशानी हुन्छ तपाईँलाई। प्रेम सम्बन्धमा आज तपाईँको इच्छा पुरा हुन्छ नि, प्रेम बढिरहन्छ, आनन्द रोमान्टिकको दिन पार हुन्छ। आज हजुरको कोही अप्ठ्यारो समयमा सामाजिक उपकारमा जोडेर काम गर्ने दिन बनेको छ। र आज तपाईँले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ तपाईँको दिन आज शुभ जान्छ भन्दा लक्ष्मीको पूजा गर्नुपर्छ। लक्ष्मीको कृपा हजुरलाई चलिरहेको छ आजका दिनमा। लक्ष्मीको पूजा गरेर चाहिँ तपाईँ निस्किनु भयो भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ, लाभ पनि हुन्छ। अकस्मात कसैले हजुरलाई उपहार पनि दिन सक्लान्, त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। तपाईँको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु आजका दिनमा भने राम्रो हुन्छ।